हजुर, सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छौँ र हामी कार्यक्रम सकिसकेपछि आइपुगेका छौँ। तैपनि हामी यहाँ समग्रमा हाम्रो राजाराम तन्दुकार, सामाजिक अभियन्ता राजाराम तन्दुकारको विशेष चाहिँ नेतृत्वमा आज 4 बजेदेखि कार्यक्रम भएको रहेछ। मैले 6 बजे भन्ने चाहिँ खबर पाएको कारणले अहिले भर्खर आइपुगेँ। सो तपाईँहरू माझमा हाम्रो राजाराम तन्दुकार सरले बोल्दै हुनुहुन्छ, उहाँको केही कुराहरू राख्ने प्रयास गर्दैछौँ।
पाटन ढोका आउने गरौँ।
यति बेला हामी पाटन ढोकामा छौँ। राजाराम दाई नमस्कार।
नमस्कार जजलबा। हजुर
यति बेला तपाईँहरू यो खबरदारी स्वरूप सडकमा हुनुहुन्छ नि, किन यो लोडसेडिङ हुन थाल्यो हो अब?
हजुर हजुर, थालेकै हो नि होइन? हेर्नुहोस् त, तपाईँको दिनमा 15-20 पटकसम्म निभ्या छ। अझ मैले त तराईको थाहै थिएन, तराईको साथीभाइलाई सोद्धा त त्यहाँ त 8-8 10-10 घन्टा झन्, त्यो पनि पुरै गर्मी ठाउँमा हेर्नुहोस् त होइन, उहाँहरू 3-4 बजे बल्ल सुत्नुहुन्छ अरे।
हजुर।
अब तपाईँले अहिले पनि लोड सेडिङ भइरहेको छ, हेर्नुहोस् यहाँ हितेन्द्र देव शाक्यले बत्ती नै निभ्या छैन भन्नुहुन्छ। अब यो हेर्न आउनुहोस् भनेर मैले त्यही भएर ठाउँ ठाउँमा लाइभ पनि गर्ने गरेको छु नि होइन, निम्ति बित्तिकै हेर्ने आउनुहोस्, हामीले झुटो बोलेका छैनौँ, we are not lying, we are not liars है। तपाईँहरू जस्तो झुटो बोल्ने मान्छे होइन हामी भन्यौँ नि होइन। किन भन्दाखेरि यो सरकारै झुटमा बनेको सरकार हो क्या, यो काङ्ग्रेस एमालेको गठबन्धनै झुटमा टेकेको सरकार, झुटमा टेकेको सरकारको दीपक खड्का ऊर्जा मन्त्री जो स्काउटको होइन, जग्गा भाडै नतिर्ने मन्त्री, त्यसमाथि कुलमान जस्तो राम्रो काम गरेर मान्छेलाई 4 महिना मात्रै बाँकी छ त किन हटायो भन्ने कुरा त जवाब त अब आज हामीले पायौँ नि होइन। हिजो हामीले खबरदारी गर्दै गर्दाखेरि जनताले साथ दिए भए कुलमान हट्दैन थियो होइन,
कुलमान, कुलमान घिसिङलाई बर्खास्त गर्नु बित्तिकै तपाईँहरू सडकमा हुनुहुन्थ्यो।
आएको थियो,
अन्तत तपाईँहरूले सडक आन्दोलन गर्दै गर्दा पनि कुलमान घिसिङ पूर्णबहाली हुनु भएन।
भएन भएन।
अब अहिले फेरि तपाईँहरू खबरदारी स्वरूप यहाँ सडकमा हुनुहुन्छ, तर सरकारले भन्छ लोडसेडिङ हुँदैन, ढुक्क हुनुहोस् भनिरहेछ।
हजुर, यो चाहिँ कस्तो भने लोड सेडिङ हुँदैन भन्नु र त्यो स्यालले चाहिँ नि त्यो चिलायो भने जस्तै कोठा हो क्या, मान्छेले चिलायो लोड सेडिङ हुँदैन, लोड सेडिङ भइरहेछ हुँदैन भनेर जनताले पत्याउँछ ल भन्नुहोस् त। तपाईँ पत्रकार मित्रहरूलाई त लोड सेडिङ भइ नै रहेछ, यो लोड सेडिङ गइ नै रहेछ, झ्याप्प झ्याप्प मात्रै होइन, घन्टौँ घन्टा घन्टौँ घन्टा गएको छ
ओहो, झ्याप्प झ्याप्प गइरहेछ। 8 वर्ष अगाडिको केही झल्कोहरू दिइरहेछ अहिले।
दिइरहेछ होइन। धेरै बच्चाहरूलाई लोड सेडिङ भनेकै केही थाहा थिएन नि, अब थाहा पाउँदैछ होइन।
ओहो, बत्ती जान्छ र भन्ने होइन त्यस्तो त्यो।
र लोड सेडिङले कति तनाव दिन्छ हेर्नुहोस् त। घाटामा गइरहेको विद्युत प्राधिकरणलाई नाफामा लाने मात्रै गरे होइन उहाँले, लोड सेडिङ हटाएर नाफामा लगेर हेर्नुहोस् त, उद्योग कल कारखानाले सिमेन्ट र रणनीति नेपालबाट एक्सपोर्ट समेत भइसकेको थियो होइन। एउटा सिमेन्ट कारखानाले कति बत्ती खपत गर्छ होइन, त्यत्रो दिएर पनि सबै म्यानेजमेन्ट भइसकेको चिज अहिले घन्टौँ घन्टा बत्ती निभिरहेछ होइन, जनजीवनै प्रभावित भइसक्यो होइन। अब यिनीहरूले झन् घोषितै लोड सेडिङ गर्ला भनेर हामीले खबरदारी गरे हो क्या यो चाहिँ।
तपाईँ त अस्ति भर्खर पनि त तपाईँ प्राधिकरणमै पुगेर तपाईँले खबरदारी गर्नुभयो।
हजुर
अनि त्यो गर्दाखेरि विभिन्न किसिमको आरोपहरू लाग्यो त्यो तपाईँलाई, त्यस विषयमा चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर, त्यो श्वेतपत्र बल मैले बिहान मका घरमा बत्ती गएपछि एउटा भिडियो लाइभ गरेको थिएँ, ल बत्ती गएको छ है भनेर। त्यसमा अनि एउटा भाइले कमेन्ट गर्यो अहिले श्वेतपत्र पढ्दैछ है हितेन्द्र देव शाक्यले रत्न पार्कमा भनेपछि थाहा पाउनु बित्तिकै म दौडेँ, अलिक ढिला पुगेँ। अनि मैले लोड सेडिङ भइरहेछ छैन भन्ने कोही छ भने ल हात उठाउनुहोस् भन्दाखेरि त्यहाँ कसैले हात उठाउनु भएन, हितेन्द्र देव शाक्य आफै एक्लो मात्र हात उठाउनु भयो क्या होइन।
ओहो,
एकछिन त हलमा हाँसो पनि गुन्ज्यो होइन उहाँले। अब तपाईँले त्यहाँ एउटा कमेन्ट पनि देख्नुभयो, हितेन्द्र देव शाक्य नाङ्गै थियो, एउटा हातले छोप्दै थियो, त्यो पनि राजारामले उठाउनु लगाएर बर्बादै गरिदियो भने जस्तो त्यो अवस्था भएको छ। यो सरकार नाङ्गो छ होइन, लाज सरमै छैन। तर भन्दैमा हामीले आफ्नो धर्म त छोड्नु भएन नि, हामीले आफ्नो कर्म त छोड्नु भएन नि। त्यसैले आज यो कोण सभा गरेको र यस्तो कोण सभाहरू देशैभरि टोल टोलमा हुनु पर्यो है भनेर, एक ठाउँमा मात्रै होइन, काठमाडौँ केन्द्रित मात्र होइन, बत्तीको समस्या सबै ठाउँमै परेको छ। र कुलमानलाई हटाउँदा गर्दाखेरि कुलमानले हेटौँडाको दुर्गम ठाउँमा चेपाङ बस्तीमा स्विच अन गर्दै थियो, हेर्नुहोस् त, स्विच अन गर्दै गरेको दिनमा उहाँलाई हटाइएको थियो। आज बत्ती घर घरमा अफ भएको छ, स्विच अन अफै गर्नु पर्दैन, आफै बत्ती गइरहेको छ भने चाहिँ यसको लागि खबरदारी गर्न देशैभरि टोल टोलमा यो खालको कोण सभाहरू हुनुपर्छ, यो खालको जनजागरण हुनुपर्छ र यो खालको जनदबाब दिनुपर्छ भनेर आजको हामीले कार्यक्रम चाहिँ आज।
अहिले सर तपाईँको चर्चा परिचर्चा एकदमै धेरै छ होइन, सञ्जालमा तपाईँको पब्लिकमा जहाँसम्म लाग्छ तपाईँको आशा धेरै छ, पब्लिकलाई चाहिँ तपाईँको आशा धेरै छ।
हजुर हजुर,
लोड सेडिङ सम्बन्धी तपाईँले धेरै कुराहरू विरोधको कुराहरू गर्नुभएको छ, तर यसको निराकरण जुन सोलुसनको लागि त यो सामान्य तरिकाले त जुन तपाईँहरूको अघिल्लो जुन हाम्रो कुलमान घिसिङ बर्खास्त हुँदै गर्दाखेरिको जोस त अहिले सेलाएर गएको छ नि, त्यसको बारेमा यो अब तयारी चाहिँ कस्तो छ त्यो कुरा बताउनुहोस् न।
होइन, यो समस्या समाधान हुनुपर्छ। हिजै पनि एउटा बच्चाले हेर्नुहोस् त मलाई फोन गरेर पढ्नै पाइरहेको छैन, होमवर्कै गर्न पाएको छैन अङ्कल, लौ न तपाईँले विरोध गरिदिनु पर्यो भनेर फोन गरेँ क्या।
हजुर
त्यसैले त्यो नानीहरूलाई देखेर त्यो नानीको भविष्यको लागि, नेपालको भविष्यको लागि लागेका छौँ र यो खारेज गराएरै छोड्छौँ हामी, यो लोड सेडिङलाई खारेज गराएरै छोड्छौँ।
हजुर हजुर हजुर,
तपाईँहरू सबै आइदिनु भएकोमा, समाचार सङ्कलन र सम्प्रेषण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। शुभ पानी पनि पर्यो र यसरी पानी पर्दा पर्दै पनि तपाईँहरूले जुन किसिमले होइन उभिएर समाचार सङ्कलन गरिदिनु भयो, सम्प्रेषण गरिदिनु भयो, तपाईँ पत्रकारज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। शुभ।
धन्यवाद, धन्यवाद सर, राजाराम सर। विशेष गरी
अब इन्डक्सन किन्न आउँछ, इन्डक्सन बेच्नुपर्ने छ मलाई, छैन बत्ती, कसरी बेच्ने इन्डक्सन पसलमा?
लोडसेडिङ भइसकेको हो र नेपाल सरकारले त लोडसेडिङ हुँदैन भनिरहेछ त।
लोडसेडिङ भइसक्यो। हिजो मङ्गल बजारमा मात्र कतिचोटि गयो, 7-8 चोटि गयो।
हजुर,
बेलुका त यति बत्ती गयो कि यति बत्ती गयो। आज पनि मैले लोडसेडिङ भएको भएर बत्ती गएको भएर आएको, पसलमा यति बत्ती गयो, मैले इन्डक्सन चेक गर्न लागेको बत्ती गयो। यस्तो रिस उठेर सब साथीहरूलाई बोलाएर आएँ। म सबैलाई के भन्छु भने आज दाईहरू आउनु भयो नि, भाउजूहरूलाई पनि लिएर आउनुहोस् क्या, जसरी हामी आयौँ नि सबै भाउजूहरूलाई पनि आउन चाहिँ आह्वान गर्छु है। त्यो चाहिँ
नेपाल सरकारले त लोडसेडिङ हुँदैन, तपाईँहरू ढुक्क भएर बस्नुहोस् भनिरहेछ।
सबै झुट हो क्या, त्यो सबै झुट हो। लोडसेडिङ भएको छैन, तर लोडसेडिङ भइरहेछ होइन।
त्यो लोड सेडिङ भइराखेको कुराले चाहिँ लोड सेडिङ भन्नै मिल्दैन भन्ने खालको कुराहरू आइरहेको छ नि।
अब भन्न मिल्दैन, उनीहरूले इन्डाइरेक्ट रूपमा चाहिँ लोडसेडिङ भइरह नै छ यो, किनकि अब यस्तो हावाहुरी आउँदा कुलमान हुँदा त बत्ती गएको थिएन, थियो त पहिला थिएन।
हजुर हजुर,
यस्तो हावाहुरी आउँदाखेरि त बत्ती गएको थियो, अब त हावा पनि आउनु, हावा नआए पनि जान्छ, हावाहुरी त गएको गएको।
है। उसो भए अब यो लोडसेडिङ हुन्छ भनेर खबरदारी स्वरूप तपाईँहरू थाल्नुभयो।
लोडसेडिङ गर्न पाइँदैन होइन, लोडसेडिङ पहिला भएको थिएन, अहिले पनि हुनु हुँदैन, त्यो चाहिँ भन्न चाहन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
सामाजिक अभियन्ता राजाराम सर र यो लोड सेडिङ सम्बन्धीको विशेष विरोधमा उत्रिनु भएको उहाँको केही प्रतिक्रियाहरू तपाईँहरू माझ राख्यो र यहाँ लगभग अब कार्यक्रम सकिसकेको छ र हामीले अलिकति समयमा आउन नसकेको कारणले गर्दाखेरि थोरै तपाईँहरू माझ प्रतिक्रिया राख्यौँ र हामी पनि यहाँदेखि बिदा हुन्छौँ। धन्यवाद।